चुनाव अघि महाधिवेशन गर्ने वा नगर्ने भन्ने विषयमा चरम विवाद भएर यही पुसको अन्तिम साताका लागि निर्धारण गरिएको नेपाली कांग्रेसको महाधिवेशन पर सर्ने करिब निश्चित भएको छ। नेपाली कांग्रेसको निर्णय अनुसार यही पुसको 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन हुने भनिएको थियो। कांग्रेसको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता र नवीकरणको नामावली केन्द्रमा पठाउने म्याद पुस 3 गतेसम्म थियो। केन्द्रीय कार्यसमिति बैठकले मंसिर 20 गतेभित्र नयाँ क्रियाशील सदस्यता फारम वितरण गर्ने र 24 गतेसम्ममा वडा तहसम्म पुर्याउने कार्यतालिका तय गरेको थियो। तर क्रम संख्या नछापिएका करिब 4 लाख फारम वितरण भएपछि विवाद सुरु भएको थियो। महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रम संख्या नभएका फारम रद्द गर्दै पुसमा मात्रै नयाँ फारम पठाएको छ, जसका कारण क्रियाशील सदस्यता नवीकरणको प्रक्रिया पनि अझै टुङ्गोमा पुग्न सकेको छैन। कांग्रेसले क्रियाशील सदस्यताको विवाद समाधान गरेर पुस 16 गते वडा अधिवेशन गर्ने निर्णय गरेको थियो। कांग्रेसको निर्णयअनुसार प्रक्रिया अघि नबढेका कारण तोकिएको मितिमा महाधिवेशन नहुने करिब निश्चित भएको छ। यही बीचमा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समेत महाधिवेशनको मिति केही पर सर्न सक्ने समेत बताएका छन्।
नेपाली कङ्ग्रेसको अधिवेशनले तपाई हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली कङ्ग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति, तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाखो भएँ, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म।
महाधिवेशनको कार्यतालिका नै प्रभावित हुने अवस्था बनेपछि नेपाली कांग्रेसले बुधबारका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ, जुन बैठकमा महाधिवेशनको नयाँ मिति तय गर्ने विषयमा छलफल हुनेछ। यता कांग्रेस सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले आगामी वैशाखमा महाधिवेशन गर्ने रणनीति लिएको समेत देखिन्छ। यसअघि कांग्रेस केन्द्रीय समिति बैठकमै सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका थिए। तर पुसमै महाधिवेशन गर्ने निर्णय कांग्रेसले गरेको छ। त्यसै अनुसार आगामी माघसम्मका लागि केन्द्रीय समितिको कार्यकाल थप गरिएको छ। कांग्रेसमा महाधिवेशनका बारेमा यसरी बहस सुरु भएका बेला महामन्त्री गगन थापा पक्षधर नेताहरू भने पुसमै महाधिवेशन गर्नुपर्ने पक्षमा अडिग देखिएका छन्।
40-45 दिन खेर गयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नु पर्ने आइरहेको छैन, भइरहेको छैन।
यसअघि नेपाली कांग्रेसको महाधिवेशन आम चुनाव अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा चर्को मतभेद समेत देखिएको थियो। चुनाव अघि महाधिवेशन हुँदा त्यसको असर चुनावमै पर्ने भन्दै संस्थापन समूहका नेताहरूले आगामी वैशाखमा महाधिवेशन गर्नुपर्ने बताउँदै आएका थिए। त्यसकै काउन्टरमा महामन्त्री गगन थापाकै अग्रसरतामा महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर समेत सङ्कलन गरिएको थियो। अहिले तोकिएको समयमा महाधिवेशन हुन नसके विशेष महाधिवेशन हुनुपर्ने आवाज समेत उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।